बुधबार अर्थ समितिको बैठकमा अर्थमन्त्री स्वर्णिम वाग्लेले भन्सार दरमा कुनै नीतिगत चलखेल नभएको र प्राविधिक कारणले उत्पन्न विषयलाई अनावश्यक विवाद बनाइएको बताएका छन्। बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री वाग्लेले गत वर्ष नेकपा एमाले र नेपाली कांग्रेसको सरकारले सच्याएका केही दरहरूलाई नै यसपटक स्पष्ट पारिएको बताए। रगत र भ्याक्सिन बोक्ने क्यारियरको भन्सार दरमा मात्रै सामान्य परिवर्तन गरिएको उनको भनाइ छ। उनका अनुसार यी मानवीय र प्राविधिक विषय मात्रै हुन्। उनले अन्य कतिपय विषयमा भाषागत स्पष्टताका लागि मात्रै परिमार्जन गरिएको दावी गरे।
त पछि थाहा पाउनुभयो उहाँहरूले, ए दर्ता गरेको रे, सच्याएको रे। मैले भनिहालेँ गत वर्ष 73वटा यहाँ छ मसित, गत वर्ष नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकारले सच्याएको। यहाँ बरु छलफल गर्न सक्नुहुन्छ, यो रेट किन गरियो, कसो गरियो भनेर। यहाँ त स्पष्ट मात्रै पारिएको छ, एउटा मात्रै स्पेसिफिक भन्सार दर रगत वा भ्याक्सिन बोक्ने क्यारियरको मात्रै हो भन्सार दर चेन्ज भएको, अर्को शुल्क चेन्ज भएको छ, अरू भाषागत स्पष्टता केही छुटेको कुराहरू त्यति मात्रै छ।
त्यस्तै अर्थमन्त्री वाग्लेले करका दर हेरफेर गर्ने अधिकार सरकारसँग सुनिश्चित रहेको बताए। करका दर निर्धारण गर्ने प्रक्रियामा अर्थमन्त्री अन्तिम निर्णयकर्ता भएको उनको भनाइ छ। डाक्टर वाग्लेले आर्थिक ऐनको दफा 18 को व्यवस्थाबारे चर्चा गर्दै प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए पनि सरकारले आवश्यकता अनुसार कर, दस्तुर शुल्क वा महसुल घटाउन, बढाउन वा पूर्ण रूपमा छुट दिन सक्ने कानूनी प्रावधान रहेको उनले उल्लेख गरे। यद्यपि बजेट र करका दरहरू अर्थमन्त्री एक्लैले गोप्य रूपमा तय गर्ने नभई विज्ञ र सरकारवालाहरूको ठूलो समूहको छलफलपछि निष्कर्षमा पुगिने स्पष्ट पारे।
2-4 वर्ष नै भइसकेको थियो, अरबौंको बेरोजु निकालिरहेको, त्यसैले यसमा सुधार त गर्नु नै थियो। र वैज्ञानिक अभ्यास अनुसार हामीले के गर्यौँ भने यसपालि मूल्यको आधारमा भन्सार लगाउँ, तर त्यहाँ विभिन्न करहरू जोडिन्छ, अन्तशुल्क हुन्थ्यो, भिएटी हुन्थ्यो, अनि वातावरणीय करहरू हुन सक्लान्। र यसपालि हामीले के गर्यौँ भने कस्टम्स ड्युटी भन्सार चाहिँ सबै इबीलाई बराबर 20% मूल्यको आधारमा, 1 करोड पर्छ भने 20 लाख भन्सार, 20 लाख पर्छ भने चाहिँ 4 लाख भन्सार, त्यसरी मूल्यको आधारमा भन्सार तोक्यौँ। त्यसपछि अन्तशुल्क लाग्ने गर्दछ।
बजेट निर्माणका क्रममा भएका केही छिटपुट त्रुटिहरूलाई लिएर अनावश्यक भ्रम र हाउगुजी सिर्जना गरिएको उनको दावी छ। संसदमा प्रस्तुत आर्थिक विधेयकमा सामान्यतया संशोधन गर्ने परम्परा नभए पनि आवश्यकता र औचित्यका आधारमा महत्त्वपूर्ण विषयहरू सच्याउन सकिने उनको तर्क छ। विगतमा सरकारहरूको पालामा पनि दर्जनौं त्रुटिहरू सच्याइएको उदाहरण दिँदै डाक्टर वाग्लेले यसपटक भएका 5-6 वटा बुँदाको सुधारलाई राजनीतिक रङ दिनु गलत भएको बताए।
42(2) यो 12बाट त्यसलाई झिकेर यो भ्याक्सिन र ब्लड क्यारी गर्ने क्यारियरलाई चाहिँ छुट्टै उपशीर्षक बनाएर त्यसमा चाहिँ 15% लगाइयो, स्वास्थ्यसँग सम्बन्धित भनेर। अब एउटा त्रुटि के भएछ भने यसलाई 15 गर्दाखेरि त्यो जहाँबाट यसलाई छुट्याइयो नि, यो प्लास्टिक र कपडा पदार्थ भएका सुटकेस, त्यो पनि 15 हुन गएछ। यसलाई छुट्याएर यसलाई त 15 दिइयो रगत र भ्याक्सिन बोक्ने क्यारियरलाई, तर जेबाट छुट्याइएको त्यो पनि 15 भएछ। सुरुको मकसद त त्यो त 30 नै रहने भन्ने थियो, आयात हो, रेभेन्यू पनि उठाउनु पर्यो इत्यादि।
डाक्टर वाग्लेले आम जनतालाई राहत दिनको लागि विगतमा तेलको मूल्य वृद्धि हुँदा पूर्वाधार शुल्क घटाएको बताउँदै सार्वजनिक हितका लागि सरकारले ऐनले दिएको अधिकार प्रयोग गरी मन्त्री परिषद मार्फत यस्ता निर्णयहरू गर्न सक्ने स्पष्ट पारे। त्यस्तै गरी विद्युतीय सवारी साधन इभीको हकमा 50 लाख रुपियाँ मुनिका गाडीको मूल्य नबढोस् भन्ने सरकारको स्पष्ट नीति रहेको उनको भनाइ छ। भन्सार बिन्दुमा 20 लाख रुपियाँसम्म मूल्य भएका गाडीहरू जसको बजार मूल्य 50 लाख भन्दा कम हुन्छ तिनलाई सडक निर्माण दस्तुरमा 5% को सट्टा 2.5% मात्र लगाउने निर्णय भएको उनले बताए। कानून मन्त्रालयसम्म पुग्दा सो बुँदा छुट्न पुगेकाले त्यसलाई पछि संशोधन मार्फत समावेश गरिएको उनको भनाइ छ। साथै जेठ 15 अघि नै भन्सार प्रक्रिया पूरा गरी अन्तशुल्क तिरिसकेका गाडीहरूको हकमा थप दस्तुर नलाग्ने गरी स्पष्ट पारिएको उनले जानकारी दिए।